यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भनेपछि सेरेना जातको मौरीले यदि घार मन परायो भने हामीले त्यो घारलाई एक ठाउँबाट अर्को ठाउँ सार्दाखेरि पनि मौरी चाहिँ भाग्दो रहेनछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। सो साथीहरू, आजको यस भिडियोमा मैले तपाईँलाई के जानकारी दिन्छु भने केही दिन अगाडि मैले पल्ट मौरीलाई घारमा ट्र्याप गरेको थिएँ होइन। त्यहाँबाट मैले रातिको समयमा चाहिँ त्यो घारलाई त्यहाँबाट सारेर यहाँ ल्याएको छु। यो चाहिँ जङ्गली सेरेना जातको मौरी रहेको छ। हामीले घार सार्दाखेरि यो सेरेना जातको मौरी भाग्छ या भाग्दैन भन्ने जानकारी मैले दिन्छु भनेको थिएँ होइन। यो मौरी बस्यो भनेपछि मैले भिडियो बनाउँछु भनेको थिएँ। आज 18-20 दिन भइसकेको छ, चाका पनि लगाइसकेको होला होइन। यो मौरी सायद अब भाग्दैन। यसको यो इन्ट्रेस्टबाट भन्दा पनि यसबाट इन्ट्रेस्टबाट कमै काम गरिरहेको छ भने यसले यो पछाडिको भागबाट चाहिँ, यो घारको पछाडिको भागबाट चाहिँ राम्रो काम गरिरहेको छ मौरीले। धेरै जसो पछाडिकै ठाउँबाट काम गरिरहेको छ, अहिले राम्रै काम गरिरहेको छ। यो अलि बर्खाको सिजन छ होइन, असारको महिनामा चाहिँ यता अगाडि इन्ट्रेस्टबाट चाहिँ एकदमै कमै काम गरिरहेको छ, हेर्न सक्नुहुन्छ। सो यो मौरीलाई मैले अब एकचोटि यहाँनिर घार खोलेर तपाईँलाई देखाउन गएँ, यसको अवस्था के छ होइन। 18-20 दिन भइसक्यो, यसले चाका लगायो कि लगाएन। हामीले सेरेना जातको मौरीलाई पनि घार सार्दाखेरि चाहिँ उसले मौरीले घारलाई मन परायो भने चाहिँ मौरी चाहिँ भाग्दो रहन्छ भन्ने हामीले बुझ्नुपर्छ। सो मैले मेरो यो घार खोलेर तपाईँलाई देखाउन गएँ। मैले यो घारमा चाहिँ स्क्रू सिस्टम राखेको छु, सजिलो हुन्छ भनेर मैले यो घार खोल्छु। 18-20 दिन भइसकेको छ यो मौरी बसेको होइन। अब चाहिँ यो मौरी भाग्दैन, उसलाई यो घार एकदमै राम्रोसँग मन परिसक्यो। र यो मौरीलाई मैले कसरी यो घारमा आकर्षित गरेको थिएँ, यो नयाँ घारमा एकदमै। यसको भिडियो मेरो च्यानलमा अलरेडी अपलोड छ, यदि हेर्नु भएको छैन भने तपाईँले त्यो मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ, मौरीले चाका लगाइसकेको छ है। मौरी घार एकदमै राम्रो बलियो घार छ, बर्खाको सिजन छ, यसलाई अलिकति चारो खुवाउनुपर्छ। यदि यो सेरेना जातको मौरीलाई कसरी चारो खुवाउने त्यो भिडियो हेर्न चाहनुहुन्छ भने पनि त्यो भिडियो पनि मेरो च्यानलमा नेक्स्ट टाइम आउनेछ। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। सो हेर्न सक्नुहुन्छ मजाले चाका लगाइसकेको छ। अब यो मौरीले चाहिँ यो घारलाई अब छोडेर जाँदैन है। यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भनेपछि सेरेना जातको मौरीले यदि घार मन परायो भने हामीले त्यो घारलाई एक ठाउँबाट अर्को ठाउँ सार्दाखेरि पनि मौरी चाहिँ भाग्दो रहेनछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। हेर्न सक्नुहुन्छ चाका 1 2 3 4 5 वटा चाका चाहिँ यहाँनिर देखिसकेको छ। हामीले मौरीलाई चाहिँ नछेडौँ है। यो तरिकाले चाहिँ मैले ट्र्याप गरेको मौरीले यो घारलाई मन पराएर बसिसकेको छ। तर यो अगाडिको इन्ट्रेस्टबाट अलिकति कम यसले काम गर्ने गरेको छ भने यता यो पछाडिको भागबाट चाहिँ राम्रो काम गर्ने गरेको छ यो मौरीले। हेर्न सक्नुहुन्छ यो मौरीले राम्रै काम गरिरहेको छ। अब मह लगाउने सिजनमा, यो बर्खाको सिजनमा त मह लगाउँदैन, यसले चाका मात्रै राखिरहेछ। अब मह लगाउने सिजनमा चाहिँ यसले यो चाकाहरूमा चाहिँ मह भर्छ। सो आजको यस भिडियोमा मैले यही नै जानकारी दिएँ। अब हामीले यो लोक्कल मौरीलाई हामीले चारो कसरी दिने यसको भिडियो पनि मेरो नेक्स्ट रहेको छ, त्यो भिडियो पनि तपाईँले हेर्नुहोला। हवस् त, धन्यवाद।